हेलो नमस्ते, म क्षितिजङ पुन होइन। अनि मेरो यो चाहिँ पहिलो भनौँ न पहिलो अनुभव ए मोटो भ्लगिङमा। अब अरूमा नि पहिल्यै हो, तर अरू चाहिँ यसो अलिअलि कहिलेकाहीँ टिकटक सिकटक बनाउने गर्थेँ। आज चाहिँ रहर भनौँ न, अब रहर लाग्यो अनि क्यामेरा सामेरा ल्याएको थिएँ। अनि आज काम पनि नभएको, अनि त्यसपछि अब आज ट्राई गरौँ, भिडियो बनाएर हेरौँ कस्तो हुन्छ भनेर चाहिँ म निस्किएको छु। म चाहिँ ठ्याक्क वार्सा, पोल्यान्डको राजधानी वार्सामा बस्छु होइन। अनि अब रात भर्खर 5 बजेको बज्नलाई चाहिँ अघि पानी परिरहेको थियो, अनि त्यसपछि म निस्केन। अनि 5 बजेको छ तर यहाँ रात अँध्यारो भइसक्यो के, पुरै डेन्जर अँध्यारो भइरहेछ होइन। अनि म चाहिँ यसो एक राउन्ड हान्नु पर्यो। यहाँ साइडतिर एउटा खोला छ के, खोला छ के अरे हाम्रो यो भिरतुला, भर्तुला हो कि भिरतुला रिभर होइन। अनि त्यो एक राउन्ड मारेर आउँछु, किनभने त्यतातिर गयो भने त्यो पुलहरू उस गर्दाखेरि एउटा पुलतिर गयो भने कर्णाली पुल तर यस्तो फिल हुन्छ, अनि अर्कोतिर गयो भने नारायणी जस्तो होइन। म नारायणीतिर जान्छु पहिला, नारायणी साइड जस्तो देखिनतिर, अनि त्यसपछि होइन उसतिर कर्णालीतिर जस्तो, अनि त्यसपछि चाहिँ म फेरि नारायणतिरको बाटो भएर फर्केर आउँछु होइन। यो क्लक टावर अगाडि ट्याक्क देख्नु भएको छ होइन, यी डेन्जर छ, जाडो अति छ, त्यही पनि जाडो छ तर निस्क्यौँ न त के छ र, भिडियो बनाऊँ भनेर निस्केको। अब कस्तो आउँछ यसो हेरेर सहयोग गरिदिनु होला, हेरिदिनु होला, अनि सब्सक्राइब पनि हानिदिनु होला बिचरा मलाई होइन। अब हेरौँ न, म देखाउँछु ठाउँहरू तपाईँहरूलाई कस्तो कस्तो आउँछ। अब यो क्यामेरा नि चलाउन आउँदैन कि, यो मेरो फर्स्ट टाइम हो। अब यो आवाज आएको छ कि छैन, क्यामेरा राम्रोसँग सेटअप भएछ कि छैन, एङ्गल मिलाएको छ कि छैन, त्यो पनि थाहा छैन होइन। अब जस्तो आउँछ त्यस्तै हेर्नु होला। म ट्याक्क देखाउँछु बाटोतिर, हाँसो लाउँछ, सरम लाउँछ, के गर्नु होइन, सरम पनि लाग्छ क्यारे, अब के गर्नु। अब म जाँदैछु, एक राउन्ड हानेर आउँछु, अनि त्यसपछि तपाईँहरूलाई म देखाउँछु है त। ओइ ट्याक्क लाइट बोल यार, चिसो छ यार, अब के गर्नु चिसोमा यसो रहर त भइगयो तै बर्रै। यो रहरले नि के के भन्छ, के के भन्छ दोकान नि। 5 बजे छ पुरै रात पऱ्यो कि यहाँ त, पछि फेरि 10-11 बजेसम्म रातै पर्दैन यहाँको रे। के हो के हो यार। अनि काम पनि गएन, पानी परिरहेको थियो हिजो पनि, डह्रो पानी पऱ्यो, आज नि परेको थियो अघिसम्म, अहिले चाहिँ बन्द भयो। अब एकछिन 1-2 घन्टा नि के जानु भनेर भोलिदेखि फेरि दबाएर काम हान्नुपर्छ। के गर्नु हजुर, यस्तै छ परदेशी जिन्दगी। किन खुल्दैन त यार यो क्यामेरा लगायो भने बाटो त अलि अप्ठ्यारो अप्ठ्यारो देखिँदो रहेछ हौ, के हो कुरो, यो बानी नभएर हो कि। यतातिर ट्रामहरू बसहरू पनि कति चल्या हुन्, कति चल्या हुन्, कति चल्या हुन्। ल खोल्यो, चल्दिम चल्दिम, किन जाँदैन अगाडिको मान्छे। म जाँदैछु, जाँदै जाँदैछु, जाँदै जाँदैछु। देखियो छ कि छैन, देखियो छ कि छैन, देखियो छ कि छैन। ए भइरहेको रहेछ यार, यो अफ भयो कि हो भनेर क्या।
अब भइगयो भनेर हो मैले होइन। डेन्जर राम्रो पो देखिन्छ त, के हो कुरो। अब यो नोइज क्यान्सलेसन के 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 भन्छ क्या अरे, अनि त्यो मलाई फेरि आउँदैन यो क्यामेरा सेटअप गर्न नि। यति पनि बल्ल बल्ल युट्युबमा हेरेर ए 2 दिन लगाएर गरेको हो, पानी परेको मौका पारेर, नत्र त काम गर्नुपर्छ, के गर्नु, डेन्जर छ। यहाँ चाहिँ सब मान्छे सिस्टममा के, सब सिस्टममा एउटा हर्न सुन्नुहुन्न के यहाँ। अब कसैले लेन क्रस गर्यो होइन, त्यस्तो भयो भने अप्ठ्यारो पार्यो, जस्तो म सिधा गइरहेको छु अनि मेरो बाटो चाहिँ क्रसमा सट्ट आइदियो भने चाहिँ त्यहाँ चाहिँ हर्न थिच्ने हो कि, नत्र त बज्दैन त। हेर्नु न यति शान्त छ, यस्तो शान्त छ, यस्तो बवाल छ। अब यो क्यामेराले खिच्दै खिच्दैन, 1 घन्टा लाग्छ जस्तो छ। अब यो जाम पनि भयो, साँझ पख भयो, जाम छ अनि टाइम लाग्ने भयो। यो रहरले पनि के गर्छ गर्छ यार, भिडियो बनाऊ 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 भनेर हो। डेन्जर के। अनि भिडियो चाहिँ बनाउन आउँदैन। अनि यो पोल्यान्डमा चाहिँ मोटो भ्लगिङमा होइन पहिलो हो कि जस्तो पनि लाग्छ क्या। फेरि पहिलोचोटि मैले नै गर्दैछु कि रोडमा यसरी भ्लगिङ, यसरी बाइक स्कुटरमा बसेर होइन, त्यस्तो हो कि जस्तो पनि लाग्छ। अब यो नोइज आइरह होला हावा, मैले यो भाइजर लगाएको छैन कि, भाइजरले फेरि बाफ यो भित्र स्या स्या गरिन्छ नि, अनि त्यसपछि बाफले फेरि त्यो भाइजर आँखा देखिन्न, अनि त्यो भएर नलगाएको। हावा अलिअलि चलिरहेछ। हिजो र आज त विन्ड वार्निङ भनेर देखाइरहेको थियो, हो यस्तो हावा लाग्छ के, त्यो भएर डेन्जर। त्यही डरले म नगएको हो काममा। आमा यहाँ फेरि अर्को जाम भेट्यो। यस्तो नजारा छ होइन, यस्तो नजारा छ, यस्तो नजारा, यस्तो यस्तो यो राजधानीको। अब तपाईँहरूले चाहना राख्नुभयो होइन, अनि त्यस्तो भयो भने चाहिँ म भ्लग हालिरहन्छु। अब के अरे के भन्छ, माया गरिदिनु भयो, सब्सक्राइब, अनि त्यसपछि के के भन्छ नि लाइकहरू, लाइक्स कमेन्ट्स आयो भने चाहिँ म बनाउँछु अरू पनि। अब फेरि एडिट गर्न पनि त्यत्रो साह्रो सिप छैन, अनि जस्तो खिच्यो त्यस्तै हालिदिने हो। अनि रहर लाग्छ क्या मेरो पहिल्यैदेखिको हो। अनि यो क्यामेरा किन्ने पनि 2-3 महिनादेखि सोच्दै सोच्दै थिएँ के, सोच्दै थिएँ अब के गरौँ के गरौँ, किनौँ कि नकिनौँ होइन। अनि त्यसपछि यो किन्ने पैसाले साउ तिरौँ कि यताउता सोच्दै थिएँ कि। अनि त्यसपछि फेरि एउटा साउ तिरिन्छ, अनि त्यसपछि अर्को साउ फेरि छ यार तिर्नुपर्ने त, मलाई त साउ तिर्न त 1 वर्षभन्दा बढी लाग्ने देखिरहेछु। तर मलाई आफ्नो इच्छा त 1 वर्ष मर्छ नि साउ तिर्ने चक्करमा होइन। अनि बरु के अरे बरु त्यो गरिदियो भने, क्यामेरा किन्यो भने साउ 1 महिना ब्याक सर्ने त हो नि, 1 महिना अगाडि हुने 1 महिना पछि सर्ने त हो होइन। 12-13 महिनाको इस्टिमेट थियो भने 14 महिना हुने हो। तर मैले त्यो त्यसको पछि लागेँ भने चाहिँ म त मेरो साउको तिर्नेको चक्करमा म त ओ यार म त 1 वर्ष पछि पर्ने देख्यो क्या। अनि त्यसपछि मैले त्यो मुला साग फेरि यहाँबाट बाटो काट्न खोज्छ, अब फेरि जाममा पर्ने नै भयो। ल फेरि बस पो आइदियो माकुरी, ल बस पो यता छिर्यो त, स्कुल बस जस्तो छ बच्चा बच्चीको। ल मा जाम त यार यहीँ लाग्छ जस्तो छ, यहीँ लाग्छ जस्तो छ वर्ष दिन बाटो काटिसक्नलाई। ल लाइट बोलीको त ओ क्लक टावर यहाँ नजिकैबाट देखिन्छ, नजिकै देखिरहेछ, नजिकै। ओए कस्तो बवाल हो भनेको मा जाम भयो के, जाम भएर अलि ल्याङ भयो यार, जाम भएर ल्याङ भयो। अब म आधी घन्टामा घुमेर आउँछु फर्किन्छु सोचेको थिएँ। अब यस्तो जाम मैले सोचेको थिइनँ क्या, यस्तो जाम छ कता कतातिर, अब अरू अरू के के होला क्या। अनि त्यो भएर यतापट्टि लास्ट हुन त यो रुट फेरि लास्टै तपाईँले नि हेर्न पाउनुहुन्छ होइन। यता साइडमा एक क्लक टावर दामी देखिरह होला।
अब यो क्यामेरा एङ्गल मिल्या छ कि छैन, अब मिल्या भए चाहिँ दामी देखिरहनु होला के अरे। अनि क्रिसमस हेर्नु न, रुखहरू पोल सजाएर आम्बो के हो नि यस्ता पुरै झकमक्क गाडी। हाम्रो यहाँ के अरे नेपालमा तिहार सकिसक्यो, यहाँ सुरु भइरहेछ। यहाँ के रहेछ कि अगाडि पुलिस छ जस्तो छ, केही न केही त होला, त्यही भएर जाम भएको छ क्या यहाँ। यो यस्तो उज्यालो बनाएको छ नि, आमामामा आमामामामामा के गरे हुने यस्तो जाम किन लाग्या हुने यसरी, डेन्जर जाम लागिन्छ त यार, डेन्जर जाम लागिन्छ। उता पुलहरू देखाउँ भनेको सब ठाउँ जाम होला सायद, अब राम्रोसँग हेर्न नपाउनु नै भयो। अब अर्कोचोटि देखाउँछु म। अहिलेलाई चाहिँ नि यस्तै यस्तै जाममा हिँडेको चाहिँ गराम गराम गेर अन्डो, अनि पछि चाहिँ म देखाउँछु तपाईँहरूलाई। बसिचन ला यस्तो दामी देखेछ नि यो लाइट, मैले चाहिँ दामी देखिरहेको छु, क्यामेरामा चाहिँ कस्तो देख्नुभएको छ तपाईँहरूले थाहा छैन होइन, दामी देखेछ यार, वारे वाह। अब म बाटो काट्छु रे, बाटो यतापट्टि छिर केटा, यतापट्टि छिरिहालिछ रे का, छिरिहालिछु का। यहाँबाट गयो भने राइट, म सिधा एकदम सिधा जानुपर्ने हुन्छ। अब सिधा जानुपर्ने भएकोले अब तपाईँहरूलाई बिचबिचबाट स्वाट स्वाट हिँड्नु है त, नेपालमा जसरी सुई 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 स्वाट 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 ठोकेला र भाषण जानिन्न फेरि के अरे लाटाले पाप आएर जस्तो होला यार। फेरि यार भाषै नजानेपछि त समस्या भइगयो। अब यहाँ नि लाग्छ 1 घन्टा। अब यहाँ पनि डेन्जर टाइम लाग्छ मलाई थाहा भयो होइन, यो कट्न सकिन्न, यो कट्न गाह्रो छ, गाह्रो छ। आम्बो यो के हो यो आइटिआई भनेको कहाँको नम्बर प्लेट हो यार। ओए बुढोले हान्ला माकुरीले। यो काठमाडौँतिरको हिँड्ने लोकल बस र यहाँको एउटै एउटै हुन्छ यार। माकुरीहरू कति हतार भएको हो मासलाहरू, लहट्छ के अरे यार, लहट्छ के अरे, ठोकिन खोज्छ के अरे नि यार। उज्यालो त कति बबल हो है आम्बो नि, आबो नि। मेरो खासमा प्लान चाहिँ यो ल पारी बाटो पुरै छेकियो छ, अनि के गर्नु। अब ल यो केसको नाम के हो? गाडी त डेन्जर छ त माकुरी, मैले त गाडी नि चिन्ने नर पो हो त, गाडी के भएको हो यसो। अब यताबाट छिर केटा, यसरी छिर केटा, नत्र पुग्दैनस्, नत्र पुग्दैनस्। यसो गर्न हुन्न गाइज होइन, तर म चाहिँ गरेँ। यसो गर्न हुन्न के, यसो गर्न हुन्न, नत्र पुलिस त्यहीँ हुनुहुन्छ, मामाले मार्नुहुन्छ, मामाले मार्नुहुन्छ। ल यहीँ छिर्यो माकुरी, यहीँ छिर, भित्र छिर, नत्र फेरि गाली गऱ्यो भने त डेन्जर पो हुन्छ त। ऊ यो साइकल आयो, साइकलवाला लात्ताले भ्वाक्क दियो भने त बर्बाद हुन्छ के नि साले। अरूको रोड यस्तो दामी हुने रहेछ कि यो क्रिसमसको बेला चाहिँ। अब के गर्नु, अब यो म साइकल लेनबाटै भागिदिउँ कि के हो र? अब यो गाडीको त खुल्दैन जस्तो छ। छिर्रे माकुरी गाली गरे गर्छ मा, छिर्रे चल्दै म। अब ए मुला साग भन्न लाग्थेँ है केटा हो मैले है, अरू केही नै होइन है, अरू केही नै होइन। छिर्दै केटा छिर्दै, अब नछिरे त वर्ष दिन लाग्छ जस्तो छ त्यहाँ पुगिसक्नलाई। पल्लो कुना यहाँ अगाडिसम्म मात्रै होला सायद, त्यसपछि चाहिँ त्यसो छैन। अब यहाँभित्र छिर केटा, अब त्यहाँबाट बाटो छैन, फेरि ठोक्छ केटाहरू। डेन्जर हुने रहेछ कि क्रिसमसमा यार। ए के के सजाएर राखेको छ रोडभरि, पुरै बाटो बनाएर होइन। आमामामा बाटोमा यो रुखमा पोल बत्ती, यो हिउँ आए पनि पानी परे पनि जल्याजली गर्दो रहेछ। यो कस्तो खालको करेन्ट हो? हाम्रोतिर त पानी पऱ्यो भने त सर्ट पो हुन्छ भन्छन् त भए, यहाँ त नहुने रहेछ डेन्जरकै।
आमामामा बवालै हुने रहेछ क्या, यहाँको ठुलो चाड हो जस्तो छ। उतातिर डेकोरेसन हेर्नु न, डेकोरेसनहरू के के रुखहरू बनाएर, ए आमा हो के हुन् के हुन् यार। ऊ त्यहाँ पारिपट्टि देखिन्न होला, सानो कार छ, त्यही चाहिँ डेकोरेसन त्यही बाहिर राखिरहेको छ अस्तिदेखि, धेरै पहिलादेखि नै, धेरै पहिलादेखि नै। नत्र त साइकल लेनमै भइदिएको भए मलाई त्यसले हानिदिन्थ्यो, म त बर्बाद भइदिन्थेँ। साइकल लेन युज नगरेपट्टितिर यसको भित्रपट्टि होइन, यतापट्टि पनि छ। अनि डेन्जर भिडभाड हुने ठाउँ हो क्या यहाँ। अनि यो बाटो चाहिँ साँघुरो छ, अनि त्यो भएर पनि ऊ छ क्या, उतापट्टि एउटा बाटो छ, वान वे छ, अनि त्यसपछि यतापट्टि यो सानो छ क्या बाटो, अनि त्यो भएर यस्तो भिड छ। हेर्नु न पारि त्यो राउन्ड बोर्डमा यस्तो जाम छ क्या, डेन्जर के। यस्तो बेला त काम गर्नु नि यति बोर लाग्छ अरे, बाटो काट्नै नसक्ने, ए कुन दिनमा भेज्यु। अब राम्रोसँग हेर्नु होला होइन। अनि म बोल्न नि आउन्न खासै, इङ्ग्लिस त झन् फिटिक्कै हो। अनि त्यसपछि यो भ्लगिङ गर्न त झन् मलाई फिटिक्कै हो, आउँदै आन्न आउँदै आन्न मलाई होइन। जस अब हेर्नु न कति प्याक छ बस, आमा घुमाउला घुमाउला, म देखाउँला तपाईँहरूलाई। म एक राउन्ड पुल टरेर अनि सर आउँछु है, आउँ सब्सक्राइब। अनि त्यसपछि के के हुन्छ सब ठोकिदिनु है। म त त्यो आश गर्छु के अरे, आश गरिछु तपाईँहरूबाट। यो केटा डेन्जर हुन्छ नि फेरि, जो अगाडि छिरो के छिरो, तर त्यो नकटिसक्दासम्म बसिरहनुपर्छ फेरि। यस्तो बबालले के यहाँको सिस्टम, यहाँको ट्राफिक व्यवस्थापन, ट्राफिक देखिन्न हो बाटोमा, कतै कतै देख्छु होइन, स्पिड त्यो क्यामेरा लिएर बसिरहेको हुन्छ कतै कतै, त्यसलाई के भन्छ स्पिड चेक गर्ने एउटा दुर्बिन जस्तो हुन्छ नि, त्यो लिएर बसेको हुन्छ अलिक ठुल्ठुलो रोडतिर होइन। नभए ट्राफिकै देखिन्न यार यहाँ। यस्तो शान्त, यस्तो यो के नियमको पालना गर्ने के, यस्तो बवाल ठाउँ के हाम्मा। तर हाम्रोतिर नि गऱ्यो भने हुन्छ हौ। अब जस्तो आफैमा सिस्टम फलो गर्ने त हो नि यार। जाम भयो चट्ट, ल न कसैले ओभरट्याक छ न केही छ न केही छ, पालो कुर्ने हो, खुल्छ हिँडिने हो क्या, न हरन छ। ल सुन्नुभयो, जान है जा, तलै नै छोडिदिएको हो बाटो, उसले हेर्दैछ क्या, फेरि रिसाउला कि हरन ठोक्ला कि भनेर हो, ल बल्ल कुदाउँछ। अनि जाम हुन्छ होइन, दुईवटा लेन हुन्छ नि, बिचमा हुन्छ नि खाली ठाउँ, यतापट्टि उतापट्टि, अनि बिचमा त्यहाँबाट छिर्न थाल्नुभयो भने नि बाइक स्कुटरवालाहरू बवाल के सक्ने जति ठाउँ छोडिदिन्छ क्या तिनीहरूले, जस जाओस् त्यस्तो टाइपको के, त्यस्तो हुन्छ यार। अनि त्यस्तो साह्रो साह्रो आक्रामक रूपमा गाडीहरू चलाउने होइन, डेन्जर रफ चलाउने नि हुन्न क्या फेरि। कहिलेकाहीँ चाहिँ नि यो शुक्रबार शनिबारतिर चाहिँ चलाएको देख्छु यो ठुल्ठुलो गाडीहरू के एक्जस्ट लगाएको गाडीहरू ट्वार ट्वार पारेर हिँड्छ कहिलेकाहीँ चाहिँ, नत्र त्यस्तो साह्रो उस गर्ने डेन्जरै ल आएर घ्याममा हानिदेला कि भन्ने त्यस्तो चाहिँ हुन्न के। त्यस्तो चाहिँ मैले अहिलेसम्म उस गरेकै छैन, त्यस्तो डेन्जर होला कि त मैले सोचेकै छैन क्या, भन्नाले त्यस्तो हुन्न भनौँ न। अब सबै सिस्टम फलो गरिरहेको हुन्छ नि त यिनीहरूले, अनि त्यो भएर पनि एकदम शान्त होइन। मभन्दा पछाडि पनि गाडी आइरहेछ, तर कति धेरै टाढा छ क्या दूरी, उसको दूरी एकदम कायम। हेर्नु क्या पुल सेम टु सेम कर्णाली जस्तो छैन र, हेर्नु न। लाइट साइट चाहिँ बालेको छैन रहेछ खासै होइन, डेन्जर के यो यतापट्टि यतापट्टि पुरैतिर यता खोला छ होइन, भर्तुला रिभर भन्ने। अनि हेर्नु न यो कर्णाली पुल जस्तो होइन र, एउटा पोलले अड्डेको भन्थ्यो नि त्यस्तो दामी के। यहाँ आयो भने म नेपालमै छु, म कर्णाली पुलमाथि हिँडिरहेको छु जस्तो फिल हुन्छ क्या, किनभने अब उस पनि मिल्छ नि त यो नेपालको यहाँको हावापानी वेदरहरू पनि, जे होस् अलिकति यहाँ अलिक बेसी चिसो भए पनि जे होस् अब हामी पाहाडमै हुर्किरहेको मान्छे, अनि बवालै राम्रो लाग्छ के यो यस्तो खालको वेदर होइन। अनि त्यसपछि यो पुलहरू यस्तो यस्तो देख्यो भने त झन् आम्बो हेरेर प्रतिक्रिया दिनुहोला भन्न चाहन्छु। अनि यो लेफ्ट साइडतिरको यो लाइट कहिल्यै खुल्दैन कि, यस्तै ढिलो गर्छ यार। राइटपट्टि त सजिलो हुन्छ होइन, लेफ्टपट्टि आमामा कति टाइम लाग्यो भनेको 5 मिनट भयो होला यहाँ यार। अब यस्तै गर्दा गर्दा भिडियो त कति हुन्छ हुन्छ अहिले यार, डह्रो लामो हुन्छ होला भिडियो यार। अनि यो गर्दा गर्दा कुरा नि सकिन्छ सबै, अनि कसरी कुरा गर्नु यार, अरू भिडियोमा कसरी कुरा गर्नु यार। हेट, यो लाइटले ल्याङ हान्नु यार।
डेन्जर लाइटले यो ल्याङ हान्यो के सालै छिटो खुल्ला भनेर। खै ल त्यहाँ म ठोकिहालिन्छ गाडी पारी। अब यहाँ फेरि ठोक्यो भने गाडी त्यो उनै हुन्न त्यस्तो के अरे ए त कुट्ने साला पिट्छु तँलाई त साले तेरो गल्ती यहाँ ऊ त्यस्तो केही हुन्न, ट्याक्क गाडी रोकिदिने हो अनि बास। अब त्यो हेर्ने पुलिसहरू आउँछ, इन्सुरेन्सको मान्छे बल्ल बल्ल खोल्यो, इन्सुरेन्सको मान्छेहरू आउँछ होइन, अनि त्यसपछि उनीहरूले हेरिदिन्छ कसले के गल्ती गर्यो, अनि इन्सुरेन्स क्लेम गर्ने भए गरिदिन्छ। त्यस्तो बवाल के डेन्जर के यार सिस्टम त। अह के हाँसी हाँसी कुरा गरिरहेको हुन्छ क्या, अब उसको काम हतार होस् कि के होस्, अह हाँसी हाँसी त्यस्तो कराइरहेको जस्तो मैले धेरैचोटि देखेको छु एक्सिडेन्टहरू भएको सामान्य यस्तो। अनि त्यस्तो झगडा खेल्ने होइन, तैँले यो गरिस् र मेरो गल्ती होइन तैँले गरे हो यान त्यान केही हुन्न क्या यहाँ। अब यो चाहिँ नारायणी जस्तो लाग्छ मलाई है। फेरि अब आफ्नो हो, म यो पुल टर्न लाग्यो भने म नारायणीमा छु जस्तो लाग्छ यो। अनि एउटा तल छ के, एउटा तल छ पुल, यस्तै पुल होइन, म नारायणीतिर। क्रिसमस लेखेको त होला नि, के के हो यहाँ। अब यी मान्छे आइदिन्छ का। अब यसलाई चाहिँ नि यसरी हिँड्नुपर्छ। यहाँ पुलिस मामा र माइजू हुनुहुन्छ। अनि यसलाई यहाँ यस्तो भएपछि यो उस गर्नुपर्छ के, यो यिनीहरू नगर्नु नि, त्यसलाई आफूले नमस्कार भएर हेर्ने हो यहाँ चाहिँ, त्यस्तो डेन्जर हो क्या। अब म यसरी छिरेर यसो पार्किङ हान्छु ल, यो साइडमा पार्किङ गर्ने कोरिला। ए भाउ पुलिसले ल्याङ हान्छ के हो के हो। डेन्जर डेन्जर। ल साथीले त छिराइदियो भित्रै, डेन्जर। मैले त उस ठाउँमा त राखेको छु अलिक सुरक्षित ठाउँमा, अब नरिसाउला। यहाँ त फाइन त डेन्जर हानिदिन्छ नि फेरि। ओएमा कुरो हेर त। ल म अब हेलमेटबाट यो झिकेर म चाहिँ ऊबाट गराउँछु ल। आमा यो चाहिँ ओल्ड टाउनतिरको यो के हो यार, नामै थाहा छैन मलाई होइन। यतातिरको नजारा लाइट त उयो लाइट त डेन्जर छ त, डेन्जर बनाइछ क्या यो क्रिसमस होइन। आमामामा क्रिसमसमा त के हो त नि यस्तो त यहाँ त बवाल हुने रहेछ यार। ओए दामी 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 डेन्जर के। ओए अब बिस्तारै सेटिङहरू मिलाउन जाने होइन। अनि त्यसपछि हुन्छ नि सबै कुराहरू के, अब यो नोइज क्यान्सलेसन यसरी गर्ने, यो मोडमा राख्ने, यसरी यसरी राख्ने भन्ने कुराहरू जानकारी भयो भने चाहिँ अलि राम्रोसँग भिडियो बनाउँछु मैले। अब यो त्यहाँ गाडीहरू सोहोर सोहोर हिँडेको थियो, दामी थियो। अब के गर्नु, अब त्यहाँ अलि मलाई ऊ पनि भयो अनि चिसो पनि भयो क्या, जाडो पनि भयो। अनि त्यसपछि म चाहिँ निस्केँ त्यहाँबाट। अब म फर्किँदैछु रुम होइन। यहाँ यो उच्चारण गर्नै जानिन्न, के के हो के के हो, लेखेको अनुसारको बोल्यो भने अर्कै बोलिन्छ। अनि यो फेरि हावा लागेको छ। अनि क्लक टावर देखिन्छ होला होइन, यस्तो बवाल। ए मैले त दामी देखेको छु यार, क्यामेरामा कस्तो आइछ यार। अब फेरि यहाँ फर्काइ फर्काइ हेर्न नि मिल्दैन, पछाडिबाट गाडी आएर लात्ताले भ्वाक्क हान्यो भने नि डर छ, समस्या छ नि हजुर है। कुनै दिन हिँडेर म बनाउँछु। अब साँझ पख यस्तै दामी देखिन्छ नि त। ओइ लाइट त मार्नै बिर्सिन्छु यार, देखाउँछु म तपाईँहरूलाई होइन। अब म रुम पनि पुग्नै आँटेँ। अब जे हो मेरो फर्स्ट भ्लग हो यो, पहिलो मोटो भ्लगिङ हो होइन। अब कस्तो गरेँ, कस्तो बोलेँ होइन, अब कस्तो क्वालिटी दिएँ मैले, कस्तो खिचेँ, भोइस कस्तो आयो, क्यामेरा एङ्गल के भयो होइन। अब जस्तो हुन्छ, मेहनत चाहिँ धेरै नै छ। म 2-3 महिनादेखि रिसर्च गरी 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 कसरी कुन क्यामेरा ल्याउने अनि कुन माइक सेट गर्ने होइन, कसरी गर्ने, थोरै पैसामा कसरी कुन हुनसक्छ भन्नेमा चाहिँ म 2 महिनादेखि रिसर्च गर्दै थिएँ होइन। 2 महिनापछि बल्ल उ गरेको छु। यो सेन्ट्रलिना जुलाटा राशि यहीँ नजिकै छ सेन्ट्रलिना। अनि त्यसपछि अब म रुम पुगिसकेँ भनौँ होइन। जे होस् अब म सिक्दैछु, नयाँ हुँ म। अब राम्रोसँग अब नयाँ छ भनेर सपोर्ट गरिदिनु होला अनि सब्सक्राइब लाइक गरिदिनु होला होइन। अब म अन्तिम अन्तिममा छु। यति भन्दै मेरो दुई शब्द भनाइ यहीँ टुङ्ग्याउँदै म बिदा हुन चाहन्छु भन्न चाहन्छु होइन। अब म चाहिँ बिदा हुन्छु, लगभग लगभग म बिदा हुन्छु अब, किनभने म घर पुगिसकेँ। त्यो भएको भएर अन्तिमसम्म हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि हेर्नु त भयो, धन्यवाद पनि दिएँ मैले, तर त्यो लाइक सब्सक्राइब चाहिँ गर्न नबिर्सिदिनु होला। म नयाँ मान्छे होइन, पोल्यान्डको ठाउँ, पोल्यान्डको वार्साको विभिन्न ठाउँहरू म देखाउँछु तपाईँहरूलाई, देख्न पाउनुहुनेछ, केही जानकारीहरू ल्याउन पाउनुहुनेछ तपाईँहरूले होइन। त्यो भएर चाहिँ युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरेर चाहिँ टचमा रहनुहोस्, सँगै रहनुहोस् भनौँ न। मैले भिडियो ट्याक्क अपलोड हाने, जानी नजानी खिचेको भिडियो ट्याक्क अपलोड हाने भने चाहिँ तपाईँको मोबाइलमा टङ्ग आयो भने ओए त्यो साला टोट्लाले हालेछ भिडियो, हेरौँ एकछिन के रहेछ भनेर हेर्न पाउनुहुन्छ तपाईँहरूले पनि। त्यति भन्दै म साँच्चीकै नै बिदा चाहन्छु। हस् त, धन्यवाद।